नेपालमा के के हुँदैछ साथीहरू, यो भिडियो राम्ररी हेर्नुहोस् है साथी हो, अनि अलिक दिमाग ठन्डा पारेर सोच्नुहोस्, प्रधानमन्त्री कसले बनाउने हो, त्यो तपाईँ हामीले विचार गरौँ है साथीहरू।
तो हमें उस आदमी को अगला प्राइम मिनिस्टर बनाना है। तो सबसे पहले हम लोग क्या करते हैं, उसको इंटरनेशनल लेवल पर हीरो बनाना शुरू करते हैं, जिसके लिए हम पूरी मीडिया खरीदते हैं सर। पूरी की पूरी मीडिया को खरीदा जाता है, दुनिया के बड़े बड़े जर्नलिस्ट को खरीदा जाता है और उसको हीरो बनाया जाता है पूरी दुनिया के सामने, पब्लिक के सामने ऐसा पेश किया जाता है कि यही आपका मसीहा है, ठीक है। और उसको डाउनफॉल करना शुरू कर देते हैं सर। जो प्रेजेंट लीडर है उसकी हर कमी को दुनिया को दिखाना शुरू करते हैं। एक मीडिया का रोल भी इसमें आ जाता है हाईली लेवल पर सर।
थाहा पाइयो होइन साथी हो, कसरी चाहिँ नबोलिकन पनि तपाईँहरूलाई लाग्दा होला क्या, हर्क साम्पाङ किन बोल्नु पर्यो भन्ने कुराहरू। आज कसले बनाउँदैछ नि त चुपचाप कोठामा बस्ने मान्छेलाई हिरो? र यो देश कसरी चाहिँ लुट्नका लागि, यो देशलाई कसरी चाहिँ दुर्घटनामा लानका लागि चाहिँ काम गर्दैछ त? देख्नुभयो नि साथी हो। अब प्रधानमन्त्री कसलाई बनाउने है, हामीलाई पहिला थाहा थियो न कसलाई बनाउँदैछ भनेर। सुशीला कार्कीलाई पनि तपाईँहरूले देख्नु भएको थियो। अब अहिले थाहा पाउनुभयो होला कसले बनाउँदैछ त प्रधानमन्त्री। सबैजनाले बुझौँ है साथी हो। अब पनि बुझेन भने कहिले बुझ्ने हो? त्यस कारणले गर्दाखेरि अब पनि हाम्रो यो दिमाग खोल्दैन भने चाहिँ फेरि सक्यो। हेर्नुहोस्, संसारमा सबभन्दा ठुलो कुरा यो चेतनासँग जोडिएको कुरा हो। चेतनाले तपाईँको सबभन्दा ठुलो क्रान्ति गर्ने हो। तपाईँ हामीले सत्य कुरा थाहा पाएर पनि त्यही कुरालाई हामीले फेरि अँगाली राख्छौँ भने चाहिँ अब भिरमा लडेर मर्ने गोरुलाई काँध थाम्न सकिँदैन, राम राम भन्न सकिन्छ भन्ने उखान चाहिँ चरित्रता नहोस्। त्यस कारणले सबैजनालाई अपिल गर्न चाहन्छौँ, अब यो माटोले, यो धरतीले, यो नेपालको आमाको काखबाट जन्मेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमै भोट साथी।